नमस्ते, you are watching Kantipur TV HD र कार्यक्रमको नाम हो what the flop. यस्तो भन्न सिकाएको छ हामीलाई। हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती रसमलाई देवी। र यो सब भन्नुपर्छ कि पहिचानको कुरा छ। सर, आज हामीसँग जो एउटा गेस्ट आउनुभएछ, सरको हाइट त ठिक छ, तर जुन बडी छ त्यो बढ्छ। अब उहाँ चाहनुहुन्छ त घट्छ, उहाँ चाहनुहुन्छ त एकैचोटि बढाइदिनुहुन्छ, घटाइ पनि दिनुहुन्छ। अरे यार, वर्ल्ड च्याम्पियन हो क्या यो मान्छे? उहाँ हुनुहुन्छ श्री महेश सर। महेश सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
सर, यो तपाईँको जुन यो शरीर हेरिरहेछु म, हामीलाई लाग्छ कि महाभारतमा जुन भीम छ त्यस्तो लागिरहेछ।
हजुर। हजुर।
तपाईँलाई केले यस्तो यो भीम जस्तो शरीर बनाउन प्रेरणा दियो, बताउनुहोस्।
अब
सरहरू हामी भनिदिउँ कि सर त वर्ल्ड च्याम्पियन हुन्छ बडी बिल्डिङमा, यही पालि गोल्ड मेडल ल्याउनु भएको छ, नेपालको नाम रोसन गर्नुभएको छ।
हजुर,
सर भनिदिनुहोस्।
अब यसमा चाहिँ मेन प्रेरित चाहिँ मलाई चाहिँ मेरो फ्यामिली, मेरो ड्याड नै हुनुहुन्छ होइन। मेरो ड्याड आफै पनि पहिला चाहिँ जिम गर्नुहुन्थ्यो।
उहाँ पहिला ठुलो भीम हुनुहुन्थ्यो।
भीम भन्दा पनि भीम जत्रो त हुनुहुन्न, तर जिम चाहिँ गर्नुहुन्थ्यो।
भीम नगए राम्रो कुरा होइन, भीम नभए पनि जिम गर्नुहुन्थ्यो।
हजुर,
वाह, जो जिम गर्छ त्यो कुनै न कुनै दिन भीम भइहाल्छ।
भीम भइहाल्छ। हजुर।
वाह, गजब।
अनि मेरो आफ्नै दाइ पनि जिम गर्नुहुन्थ्यो पहिला। मेरो एकजना दाइ, दुईजना दिदी हुनुहुन्छ।
यो मतलब शाखा सन्तानको पुरा यो खानदानी, यो खानदानी पैसा छ होइन।
जेनेटिक भन्नु पऱ्यो। हजुर हजुर।
बुवा जिम गर्नुहुन्थ्यो, दाई जिम गर्नुहुन्थ्यो, म जिम गर्छु, मेरो छिमेकी जिम गर्छ, तपाईँको त टोल मोलै जिम गर्छ होला।
दाइ पनि जिम गर्नुहुन्थ्यो, म पनि जिम गर्नु। हजुर हजुर
सर, तपाईँको घरमा जुन बाटो जाने छ त्यो सडक फुटाइसक्यो,
हजुर। सडक त पहिला फुटाएर, ढलको लागि फुटाएर पनि पिच गरिसकेको छ।
अरू चौडा बनाएछ कि छैन?
छैन, त्यो चाहिँ फिक्स छ।
तपाईँ कसरी छिर्नुभयो थियो त्यो बाटोमा?
बाटोमा चाहिँ छिर्छु, तर जिममा चाहिँ ढोका सानो भएर चाहिँ कुनै कुनै टाइममा चाहिँ नछिर्ने पनि भएको थियो।
सर, मलाई यस्तो लाग्छ कि सडक विभाग जुन छ, म हामी सुझाव दिन चाहन्छु, यो हाम्रो बकलोल सुझाव हो कि सरलाई कुनै पनि बाटो फुटाउनु छ भने पहिला सरलाई त्यो बाटोबाट हिँडाउनुहोस्।
हजुर।
सर छिर्नुभयो भने कुनै पनि बुलडोजर उल्डोजर छिरिहाल्छ, सर छिर्नुभयो भने छिर्दैन, त्यो कुरा क्लियर छ। सर, त्यो वर्ल्ड च्याम्पियन तपाईँ जितिहाल्नुभयो।
हजुर
सर, एकचोटि यस्तो गर्नु, हाम्रो स्टाइल हो ठेस बिस्तारै गर्ने होला।
हजुर।
बडी बिल्डर भन्दैमा तपाईँ हिर्काउनु होइन, अरूलाई हामी बेसरी गर्थ्यो क्या, तपाईँ बिस्तारै टुक्स।
ए, बिस्तारै हो, बिस्तारै हो, बिस्तारै।
ओके, यहाँ त ब्यान्ड गजब लगाउनु भएछ सर, यो के हो?
हजुर, यो मेरो बर्थडे गिफ्ट जस्ट।
Birthday gift.
हजुर, जस्ट 2 विक्स अगाडि मेरो बर्थडे थियो, त्यो बेला हामी ब्याङ्ककमै थियौँ।
बाब्रे, बर्थडे त गजब मनाउनु भयो सर यार, गिफ्ट पनि पाइहाल्यो, वर्ल्डको ट्रफी पनि पाइहाल्यो।
हजुर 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 हजुर
सर, एउटा कुरा, तपाईँ यस्तो लजाउने बजाउने मान्छे हुनुहुन्छ होइन, सब लजाएर बोलिरहनु हुन्छ कि यस्तो यस्तो कम्पिटिसनमा पुरा चड्डी लगाएर आ आ गर्न लाज लाग्दैन?
हजुर। त्यो अब रुल्स एन्ड रेगुलेसन नै त्यस्तै छ त्यसमा होइन। ट्रङ्क नलाइकन चाहिँ मतलब स्टेजमा जानै पाउँदैन।
त्यो भनेको ट्रङ्क हो।
ट्रङ्क, हजुर।
ट्रङ्क भनेको त लाग्छ कि ट्याङ्कर जस्तो हुन्छ त, त्यो ट्रङ्क त बडा यत्रो हुन्छ होइन।
त्यो हाम्रो चाहिँ एकदम सकेसम्म सानो हुन्छ। हजुर,
त्यही सब मतलब छिद्र छिद्र पाट पाट देखाउँछ।
पार्ट पार्ट देखाउनुपर्छ।
त्यस्तो लाग्दा कहिले हल्का लाज लाग्दैन कि पुरा देखाइहालेछ पुरा?
पहिला फर्स्ट फर्स्ट टाइम चाहिँ लाज लाग्थ्यो। फर्स्ट फर्स्ट टाइम फर्स्ट कम्पिटिसनमा लाज लागेर मैले स्टेज पर्फर्म पनि गर्न सकेको थिएन, मतलब अगाडि फेस पनि गर्न सकेको थिएन फर्स्ट टाइम।
फर्स्ट टाइम त्यसलाई ट्रङ्क भन्छ।
अब पछि चाहिँ ट्रङ्क, हजुर।
ओ, जिममा जाने मानिसहरू एउटा ट्रङ्क लगाइलिनु होला, कुनै दिन काम लाग्छ बडी देखाउनको लागि।
हो।
Trunk, okay, very good sir. तर यो बडी चाहिँ देखाउँदाखेरि हल्का कुनै बेलामा मतलब के मतलब कस्तो हल्का यो के हल्का पहिला लाज लाग्थ्यो होइन?
हजुर हजुर हजुर, एकदम।
ठिक छ सर। सर, यो सरको पाखुरा कति छ यो?
अहिले चाहिँ 17.5 छ। जिम गर्दाखेरि पम्प भएर चाहिँ 1.5 इन्च जति चाहिँ फेरि एक्सपान्ड हुन्छ।
18, 18.5 इन्च भइहाल्छ त।
18.5देखि, हजुर।
त्यसलाई किन पाखुरा भन्नुहुन्छ, त्यसलाई पेट भन्नुहोस् न। त्यो त हाम्रो केटाहरूको पेट जस्तो छ।
पेट त त्योभन्दा धेरै नै होला, 24-25 होला।
बाफरे, ठिक छ सर। यो तिग्राभन्दा ठुलो त यो तपाईँको पाखुरा छ, यो कसरी हुन्छ यो? जस 18 इन्च छ है, तपाईँ चाह्यो भने फुलाइदिनुहुन्छ।
हजुर हजुर
एकचोटि हल्का फुलाएर देखाउनुहोस् त। एकचोटि छुन सक्छु सर हामी?
हजुर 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 हजुर।
सर, एकचोटि हामी छुन खोजिरहेछौँ। भगवान् कसम तराईको मालदेव आँप जस्तो छ यार, पुरा गचक परेको।
मन त गरेर टोकिदियो, मजा आउँछ होला। सर एउटा कुरा, तपाईँ विवाहित हुनुहुन्छ होइन?
हजुर हजुर।
त भाउजू कम्प्लेन गर्नुहुन्न तपाईँलाई?
हाम्रो खास कुरा चाहिँ पहिल्यै हामी जब भेट्यौँ होइन, भेट्ने बित्तिकै बिहा गरेको होइन, एरेन्ज हो हाम्रो।
एरेन्ज म्यारिज छ।
हजुर, एरेन्ज हो। त्यसमा चाहिँ अनि हामी भेटेर एक वर्ष हामी आफूले एकअर्कालाई चिनजान गरिसकेपछि मात्र चाहिँ रिलेसन अगाडि बढाएको।
ए सर त्यो छोडिदिनु क्या, रिलेसनको कुरा हामी सोधेको छैन क्या।
हजुर हजुर।
बिचरा भाउजू कति केजीको हुनुहुन्छ?
अहिले त्यही 58 60।
बाफ्रे, 18 इन्चको तपाईँको पाखुरा छ।
हजुर।
भाउजूसँग तपाईँ सुत्दाखेरि यसरी हात कहीँ भाउजूको गर्दनमा गइराख्यो भने भाउजू उठाउन सक्छ?
उडाउन सकिहाल्छ नि त्यो त।
होइन? कहिलेकाहीँ यस्तो लाग्दैन कि मुढा खसिहाल्यो रे बचाऊ, ए मुढा खसिहाल्यो, रुख खसिहाल्यो, केही भन्दैन
हजुर। होइन होइन, त्यो हुँदैन। हजुर हजुर, भन्नुहुन्न। बरु सिरानी बनाएर चाहिँ सुत्नुहुन्छ।
भगवान्। ठिक छ, सिरानीको लागि कम्प्लिट छ।
हजुर हजुर।
वा गजब कुरा गर्नुभयो यार। म सरको पखुरामा सिरानी बनाएर भाउजू, भाउजू यति कडक सिरानी त कहाँ पाउनुहुन्छ? वाह गजबको सिरानी छ यार। सुतेन भने सर त्यस्तो नगर्नु होला प्लिज।
हजुर
ओ सर यस्तो केही छैन, हामी बच्चामा सुनेको थियौँ क्या, ब्रुसलीहरूको कहानी हामी सुन्थेँ।
हजुर हजुर हजुर
ब्रुसलीलाई यस्तो हिर्काउँदा बेहोस पारिदिन्छ, तपाईँले कहीँ मजाको मजाक हानेरको भाजा खसेको यस्तो केही छैन?
हजुर। छैन, अहिलेसम्म छैन। अहिलेसम्म एक पन्च एक स्ल्याब कसैले पनि हानेको छैन।
त को हिम्मत गर्छ तपाईँसँग? यस्तो बडी बिल्डरसँग को हिम्मत गर्छ?
मैले पनि त्यही भन्न लागेको। हजुर, त्यही भन्न लागेको। हामीसँग हिम्मत गर्नेको पुग्यो।
खालि यस्तो उभिनुहोस् बस काफी छ। सर हल्का यस्तो उभिदिनु त, यस्तो।
हजुर।
ओ my God,
ठिक छ।
ठिक छ। सर एउटा कुरा, तपाईँ बडी बिल्डिङ भनेको त बहुत महँगो पेसा हो होइन?
हजुर। महँगो, एकदम महँगो।
यो महँगो गेम हो नि त, यसमा खानावाना बहुत लगाउनुपर्छ यार, यो महँगो छ नि होइन?
हजुर हजुर। स्पोर्ट्समध्ये सबैभन्दा महँगो, महँगो।
अब त्यो फेरि कस्तो छ कि आज सिकेर भोलि भइहाल्नेवाला चिज पनि छैन होइन?
हजुर हजुर। छैन छैन छैन।
यो त गरिरहनु भएछ कति सालदेखि यो?
त्यसको लागि महिनौ महिनौ वर्षौँ लाग्छ। हजुर, वर्षौँ लाग्छ।
महिनौ नभन्नु, वर्षौँ लाग्छ।
हजुर हजुर।
ठिक छ, यो कति सालदेखि तपाईँ गर्नु?
मैले अहिले 1997बाट सुरु गर्दाखेरि अहिलेसम्म 20देखि 22 वर्ष।
22 वर्षदेखि तपाईँ डम्बेल खाइरहनु भएछ।
हजुर हजुर।
ए भगवान्।
के गर्ने,
सर तपाईँको खान के बताउनु न, के के खानुहुन्छ तपाईँ?
खानेमा त्यही अब हाम्रो चाहिँ नर्मली दुईवटा फेज हुन्छ, बल्किङ फेज र कटिङ फेज। बल्किङ भनेको वेट गेन गर्ने, Cutting पहिला bulk गर्ने अनि कट गर्ने।
बा bulking and cutting. Okay ओके, पहिला बल्क गर्ने कट गर्ने।
हजुर।
हेर्नुहोस्, ओके।
अनि नर्मली चाहिँ बल्किङमा चाहिँ हामीले एभ्री 12 डेज दिनपछि चाहिँ एकचोटि चाहिँ हामीले चिट मिल गर्छौँ। चिट मिलमा हामी normally dry food, junk food, burger, pizza, मोमोहरू पनि खान्छौँ 12 दिनमा एकचोटि। अब त्यसमा चाहिँ तपाईँको जम्मा 2 2.5 an hour चाहिँ जिम हुन्छ। अनि कटिङ फेजमा चाहिँ अलिकति गाह्रो हुन्छ त्यसमा चाहिँ।
होइन सर, त्यो कटिङवाला कुरा ठिक छ, हाम्रो केटाहरू पनि कटिङै चाय खानेवाला हो, सब गरिबै छ होइन?
हजुर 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 हजुर।
त्यो बल्कमा के के खानुहुन्छ बल्किङवालामा?
नर्मली त्यही चिकन र एग्स बढी हुन्छ।
चिकन कति खानुहुन्छ?
चिकन बल्किङमा वेट अनुसार खाइन्छ। त्यसमा चाहिँ नर्मली 900 आफ्नो वेट अनुसार, होइन होइन, आफ्नो वेट अनुसार नर्मली 900 ग्राम।
कुखुराको वेट अनुसार कि आफ्नो वेट अनुसार? ए मलाई लाग्यो कुखुराको वेट अनुसार। ठिक छ, आफ्नो वेट अनुसार। त्यसो तपाईँ कति खानुहुन्थ्यो
मैले चाहिँ 900 ग्राम जति खान्छु, 900 ग्रामदेखि 1 किलोसम्म खान्छु।
दिनको?
हजुर।
अन्डा
अन्डा त्यही 25देखि 30वटा मात्र।
25 देखि 30वटा। त्यतिमा त हाम्रो गाउँमा भोज भइहाल्छ। सर एउटा कुरा बताइदिनुहोस् सर, तपाईँले खाएको हप्ता दिनको खानाले त पुरै क्याटरिङ हुन्छ।
हजुर। अँ हुन्छ, क्याटरिङ नै हुन्छ हो।
तपाईँ जस्तै मानिसको कारणले गर्दा हामी हेर्नुहोस्, मेरो क्यामराम्यान बिचरा भोकमा दसैँमा मात्र मासु खान्छ। ए बल्किङ फेजमा एक दिनमा 1 केजी खानुहुन्छ उहाँ, बेहोस नभइहाल पागल। हेर्नुहोस् बिचरा हाम्रो क्यामराम्यान दुःखी छ क्या।
हजुर।
ठिक छ सर, भनेपछि तपाईँ 25वटा। सर त्यो अन्डाको फेरि पहेँलो भाग खाँदैन, पहेँलो त 2-4वटा हामीलाई दिनु न, कहिले खानुहुन्छ अन्डा?
पहेँलो चाहिँ खाँदैन। हुन्छ हुन्छ, म पठाइदिन्छु। अब हाम्रो यो सो सकेपछि म खान्छु।
ठिक छ, बस सबको लागि भोज छ भाइहरू। कुखुराको मासु पुरा पाउँछ र अन्डा पाउँछ, सेतो पाउँदैन र पहेँलो पाउँछ।
पहेँलो पाउँछ।
ओके सर, तपाईँ यो नेपालमा धेरै खेल्नुभयो होइन, बढी बढी देखाउनु भयो पुरै।
हजुर हजुर हजुर
तपाईँ त्यो उसमा धर्मश्रीमा जितिरहेको थिएन क्या,
हजुर हजुर।
जितिरहेको थिएन, एकैचोटि वर्ल्ड च्याम्पियन भइहाल्यो।
वर्ल्ड च्याम्पियन। हजुर।
यो कस्तो भयो?
यो अब यसमा चाहिँ
जिल्ला स्तरीय नजितेको मान्छेले, जिल्ला स्तरीयको जाँच नदिएको मान्छेले एकैचोटि बोर्ड फर्स्ट हानिदियो जस्तो भयो कि यो कसरी भयो सर?
यो चाहिँ अब कस्तो भन्दाखेरि जजमेन्ट इन्टरनेसनल गेम र चाहिँ मतलब नेसनल गेमहरू चाहिँ धेरै फरक हुन्छ होइन। अब नेसनल गेममा सबै नेपाली जजेसहरू मात्र हुने भयो, त्यसमा चाहिँ इन्टरनेसनल क्राइटेरियाको कुनै जजमेन्टहरूले चाहिँ मतलब जज गरिँदैन। अब इन्टरनेसनल
नेपाली जजहरूमा चाहिँ के छ मतलब कस्तो हुन्छ नेपाली जजहरू?
नेपाली जजेस पनि जज नै हुन् होइन, तर जुन अब वेट क्याटेगोरी अनुसार चाहिँ फरक हुन्छ कि। अनि इन्टरनेसनल गेममा चाहिँ जति पनि हुन्छ जजेसहरू होइन, जजेसहरू हुन्छ, उनीहरू चाहिँ अब डिफ्रेन्ट कन्ट्रीबाट, अब जस्तै एउटा क्याटेगोरीमा चाहिँ सपोज फर इक्जाम्पल मेरो आफ्नो वजन 75 वेट क्याटेगोरीमा चाहिँ जजमेन्ट गर्नु पऱ्यो कि 7जना जजेसहरू हुन्छ, 7जना जजेस पनि 7 डिफ्रेन्ट कन्ट्रिजहरूबाट बस्छ त्यही वजनकै, त्यही होइन, त्यही वजनको होइन कि त्यो वजनको लागि चाहिँ जज गर्नको लागि चाहिँ 7जना डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ जजेसहरू बस्छ।
खुलेर बताउनुहोस्, खुलेर बताउनुहोस्, खुलेर बताउनुहोस्। त्यही वजनकै एक्सपर्ट लागि।
अब उनीहरूको 7जनाबाट गर्ने बित्तिकै उनीहरूको त्यो जुन जजमेन्ट प्रोसेस जुन मतलब एउटा हेर्ने दृष्टिकोण र नेसनल जजहरूमा चाहिँ फरक हुन्छ।
ओके, नेसनल जजेसहरूको ठिक छ त, उहाँहरूले जज गर्दाखेरि तपाईँ धर्मश्री भइरहनु भएको थिएन, एकैचोटि वर्ल्ड च्याम्पियन भइदिनु भयो।
हजुर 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 हजुर,
ठिक छ, गजबको कुरा। रक्तदान गर्नुभएछ कहिले तपाईँ?
एकचोटि गरेको थिएँ
किन गर्नुहुन्छ, किन गर्नुहुन्छ तपाईँ, किन गर्नुहुन्छ रक्तदान?
त्यो बेलामा।
तपाईँ मासु दान गर्नुहोस् यार, यति धेरै मासु छ। हल्का कमेडी हान्न खोजेको सर, नरिसाउनु होला।
हजुर हजुर, के छैन।
तपाईँ चेट दिनुभयो भने हामी त्यो सब हुन्छ नि पचाक पुचुक भइहाल्छु क्या, प्लिज नगर्नु होला प्लिज Sir.
हजुर हजुर, त्यस्तो हुँदैन, गर्दैन, हुन्छ गर्दैन।
Okay, यो मुस्कुराउँदा मुस्कुराउँदा हल्का अँगालो ए गरिदिनु भने हामी यसरी प्रोग्राम चलाइन्छौँ।
हस्, हुँदैन हुँदैन, हुँदैन।
ठिक छ सर। तपाईँलाई हेरेको कपाल ठाडो पार्नुभयो थियो तपाईँ, आ जिउ यस्तो फुलाउनु भयो थियो, आ रोइरहनु भएको थियो, यस्तो लागिरहेछ कि मिस नेपालको क्राउन जितेर मिस नेपालहरू हुन्छ, यस्तो लाग्छ कि के भइहाल्यो।
हजुर एकदम। हजुर हजुर
तर त्यो बेलामा सर के भयो तपाईँ रुनुभयो बताउनु न।
हजुर, त्यो बेलामा चाहिँ अब स्पेसल्ली चाहिँ मैले चाहिँ मलाई सपोर्ट गर्ने मान्छेहरू, स्पेसल्ली मेरो फ्यामिलीमा मेरो ममलाई मैले फर्स्टमा सम्झेँ।
वाह क्या बात
अनि त्यसपछि अब जति पनि मलाई सपोर्ट गर्ने महेश महर्जन भनेर चिन्छ मेरो फ्यानहरू, मेरो रिलेटिभहरू होइन, मलाई इभन गेमभन्दा अगाडि चाहिँ मैले पोस्ट गरेको थिएँ कि I'm gonna compete 10 Mister World in Chiang Mai City Bangkok भनेर राख्दाखेरि सबैजनाले चाहिँ एउटा सोसियल मिडियामा कमेन्ट, लाइक, हजुर, विसेस, प्रेहरू आएको थियो।
आथ्यो।
अनि उनीहरू भयो। प्लस अब महेश महर्जन भनेर चिन्ने मोर देन 99%ले त मलाई लाइक गर्नुहुन्छ, 0.1% मलाई मन नपराउने महेश महर्जनदेखि हेट गर्ने मान्छेहरू पनि होला, उनीहरूले मेरो पछाडि ब्याक बाइट गर्ने पनि छ छ
को छ त्यस्तो? छ, ओके नो प्रब्लम। यो त बुद्धलाई गाली दिने देश हो यो, के फरक पर्दैन, केही फरक पर्दैन।
छ। हजुर हुन्छ, डेफिनेटली हुन्छ। हजुर
ठिक छ सर, त तपाईँ सबलाई सम्झिनुभयो।
हजुर
सर तपाईँले मलाई भन्नुभयो नि बडी बिल्डिङमा तपाईँ आउनुहुन्छ भनेर, तपाईँलाई एउटा इन्सिडेन्ट बताइदिनु। हाम्रो टोल जुन छ छक्कैया वडा नम्बर 2, त्यसमा पनि बडी बिल्डिङ कम्पिटिसन भएको थियो, त म पनि आएको थिएँ त्यसमा, मेरो सोलो पर्फर्मेन्स थियो।
हजुर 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 हजुर,
अखी यस्तो गोली मारेर ढिक्च्याउँ, यो गीतमा हामी सोलो पर्फर्मेन्स, अखी यस्तो गोली मारेर ढिक्च्याउँ यस्तो दिएको थिएँ।
ठिक छ, ओके।
सो हामीलाई यो दिइसकेपछि के भयो कि हामी तपाईँहरू जस्तो यस्तो यस्तो देखाएर जानेन, हाम्रो एकै पोजमा, एक पोजमा हामीले मेडल पाउँछ।
हजुर हजुर हजुर
के सिधा जाने, घाँटे यस्तो लगाइदिन्छ, त हात हल्लाउने हिँड्ने।
हजुर,
हाम्रोमा कम्पिटिसन छैन, हामी जे चाहन्छ त्यही हुन्छ।
ओके
त्यस्तो सरकोमा त्यस्तो केही भएन, कम्पिटिसनलाई लड्नु
ओके। हाम्रो त पोजिङ गर्नुपर्छ, मरिमरि पोजिङ गर्नुपर्छ, बल गर्नुपर्छ।
भयो। ठिक छ, हामी त एक पोज देखाएँ, घाँटी लगाएर यस्तो दिएँ, लगाइदियो, हामी आइहाल्यौँ।
हजुर हजुर, ओके ओके,
त्यो हाम्रो स्टाइल हो त्यो, त तपाईँको स्टाइल तपाईँ सुहाउँदैन, त्यो ठिक छ।
हजुर हजुर हजुर
सर एउटा कुरा बताउनुहोस्, यो बडी बिल्डिङ कम्पिटिसनमा तपाईँ रुनुभयो,
हजुर,
त्यो हामीलाई लाग्यो कि यार आइरन बडी भएको मान्छेको पनि दिल हुन्छ।
हुन्छ डेफिनेटली। बडी बिल्डर पनि त मान्छे नै हो नि आखिरमा।
मान्छे हो सर, एउटा कुरा ज्यान बनाउनको निमित्त यति मेहनत गर्नुभएको छ, मन बलियो बनाउन के गर्नुपर्छ यो बताउनु।
हजुर हजुर, अब मन बलियो गर्नलाई पनि मन बलियो गर्नलाई पनि जिमै गर्नु पऱ्यो।
हेर्नुहोस् स्टाइल, हेर्नुहोस् स्टाइल, हेर्नुहोस् मेरो स्टाइल हेर्नुहोस् सर, मुटुको एक्सर्साइज,
हजुर, कार्डियो वर्कआउटहरू हुन्छ नि,
त्यसबाट मुटु बलियो भइहाल्छ, फिटनेस मार्क्स
फिटनेस मास्कहरू लगाएर गर्नु मिल्छ। हजुर, एउटा भिडियोमा मैले फिटनेस मास्क लगाएर पनि कुदेको थिएँ, त्यसले चाहिँ कार्डियक मसल्सहरू जस्तै हार्टको, किडनीको, लङ्सको चाहिँ मतलब मसल्सहरू।
हो। ओके सर, त एउटा कुरा भन्नु, मान्छे भएपछि हामी जस्तो स्वस्थ रहन चाहन्छु नि त के खानुहुन्छ के खानु हुँदैन यो बताउनु पहिला।
हजुर, मेन चाहिँ अब हामीले चाहिँ आफ्नो शरीर अनुसार सबै फुड आइटमहरू चाहिँ खानेकुराहरू चाहिँ आफ्नो शरीरको लागि सुट हुन्छ भन्ने हुँदैन। त्यसको लागि चाहिँ अब कुन चाहिँ
पहिला सुरु फुड आइटम हेर्नुभन्दा अगाडि म त 5 मिनट आइटम गानामा डान्स गर्छु, त्यो पनि मेरो स्टाइल हो।
हजुर हजुर, no problem sir.
Okay, item आफ्नो।
Okay, अनि त्यसपछि चाहिँ अनि कुन चाहिँ अब फुड आइटम चाहिँ कुन टाइममा खाने, जस्तै मान्छेहरू यहाँ स्पेसली नेपालमा चाहिँ जुन चिज जुन बेला भेटाइदियो खाइदिइहाल्ने खालको हुन्छ होइन। अब जस्तै फर इक्जाम्पल कर्ड दही भनौँ न, दहीको बेस्ट टाइम भनेको अब जस्तै बिहान खाली पेटमा पनि भएन, बिफोर बेड पनि भएन, त्यो खाने भनेको लन्चभन्दा पछि खाने हो होइन।
ओके।
ब्रेकफास्ट ओटमिल भनेको हामीले बिहान खान्छ, बेलुका खानु भएन होइन। त्यस्तो लाइक अब ग्रिन टी भनेको बिहान र इभिनिङ मात्र खानु मिल्यो, बिफोर बेड खानु भएन होइन। त्यो सबै फुड आइटमहरू कुन फुड आइटम कहिले खाने भन्ने चाहिँ मेन्टेन गऱ्यो भने चाहिँ बेस्ट हुन्छ।
बडा कन्फ्युजिङ भयो यार।
कन्फ्युज हुन्छ, कन्फ्युज छ, प्रोसेस धेरै लामो छ।
एक त खाना पाइरहेछैन, एक त खाना पाइरहेछैन मान्छे, त्यहाँ माथि कुन फुड कुन बेलामा खाने भन्ने कुरा, यो गजबको कुरा छ।
हजुर
ओके, भनेपछि दही जुन छ राति खानु भएन।
हजुर
अहिले आएछ कि यो सेतो चिज नखाने भनेर क्या, सेतो नुन नखाने, सेतो चामल नखाने, सेतो मैदा नखाने, यो सेतो चिनी नखाने, यो के हो यो?
हजुर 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 हजुर। अब मेन चाहिँ मैदा जुन चाहिँ एकदम लो फाइबर भएको हो, लो फाइबर त्यो चाहिँ डाइजेस्ट गर्नलाई चाहिँ धेरै टाइम लाग्छ होइन। अब हामीले मैदाको साथ हामीले आटा युज गर्ने, व्हाइट राइसको ठाउँमा ब्राउन राइस, त्यो किसिमको चाहिँ जस्तै अब ब्राउन राइसमा त हाई फाइबर, अब जस्तै व्हाइट राइस तपाईँको एक बाउल व्हाइट राइस चाहिँ 4 घन्टामा पच्छ भने ब्राउन राइस 1.5 आवरमा पच्छ होइन। त्यो हिसाबमा चाहिँ हजुर हजुर हजुर
ओके सर, यो तपाईँले जुन खानाको आइटमहरू भन्नुभयो सुन्दा बडा मिठो लागिरहेछ, कहिले खाएको छैन हामी, होइन ठिकै छ।
हजुर हजुर हजुर
अब हामी ब्राउन राइस खाने, अब हाम्रो केटाहरूलाई भन्यो भने त माटो दलेर खाइदिन्छ, ब्राउन राइस भइहाल्यो भने।
हजुर ब्राउन राइस।
ठिक छ सर, तपाईँलाई यत्रो बडी बिल्डिङ गरिसकेपछि पनि हल्का मनमा केही गुनासोहरू छ?
हजुर, गुनासोहरू भन्नाले अब यो जुन fitness and body building profession छ यसलाई चाहिँ पहिल्यैदेखि धेरै माथि ल्याउने मेरो सोच थियो कि फाइनली अब अहिले जुन यो हाम्रो एसिया र वर्ल्डको लागि गोल्ड मेडल, यो हाम्रो वर्ल्डको चाहिँ is the second gold medal for Nepal होइन। नेपाल प्लस 3 करोड जनताको लागि हो यो होइन। यहाँसम्म ल्याउन सक्यौँ त्यो कुरामा चाहिँ एकदम प्राउड फिल गर्छु आफूले आफूलाई।
ओके.
हजुर, अब त्यही हो, अब हामीले गरेर देखाइसक्यौँ खेलाडीले, यो ओलम्पिक कमिटीमा दर्ता भएको छैन, बजेट आउँदैन, त्यो भनेको छुट्टै छ, त्यो भनेको अर्को पार्ट भयो। तर अब यो बाहेक चाहिँ अब जति पनि चाहिँ हामीले देखाइसकेपछि, हामीले प्रुभ गरिसकेपछि अब now it's the right time to for the government होइन, एउटा सरकारको लागि, एउटा राज्यको लागि चाहिँ यो विषयमा चाहिँ सोच्नुपर्ने चाहिँ टाइम आएको छ अहिले। हजुर,
Okay, very good. Sir, तपाईँको गोटी कतिवटा छ पेटमा?
नर्मली खास 6वटा हुनुपर्ने हो, सबैको प्रायः 6वटा हुन्छ, मेरो चाहिँ 8वटा छ।
8वटा गोटी लिएर हिँडिरहनु भएको सर।
हजुर हजुर,
मेरो तपाईँको 8वटा गोटीले मेरो एउटा गोटीलाई जित्दैन। तपाईँको सानो सानो गोटी छ, हेर्नुहोस्, मेरो एउटै ठुलो गोटी छ सर।
हो, ठुलो छ हजुर, हो।
यो ठुलो एउटा गोटीलाई सानो चारवटा, जुन 8वटा, चारवटा यता चारवटा उता, यता देखाउनु, चारवटा यता चारवटा उता, जुन बनाउनको निमित्त कति दिन लाग्छ?
हजुर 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 हजुर, त्यो अब यति दिन लाग्छ भनेर भन्न सकिँदैन होइन। अब तपाईँले बनाउनु पऱ्यो भने तपाईँले कति चाहिँ जिममा टाइम दिन एक सेकेन्डमा
सर? मैले बनाउनु पर्यो भने त हामी 1 सेकेन्डमा बनाइदिन्छु, 1 सेकेन्डमा।
मार्करले कोरेर बनाउनुहुन्छ।
पर्मानेन्ट मार्कर लगाउने हो, यहाँ 8वटा गोटी निस्किहाल्छ, एकछिनमा बनाइदिन्छु सर।
मार्करले गति हो, पर्मानेन्ट मार्करले मात्र भन्छ एकछिनमा कि हो,
तपाईँ जस्तो मेहनत गर्ने हामीसँग टाइम छैन क्या।
टाइम छैन।
4वटा मार्कर डल्लो बनाइदिने साफ, चाह्यो भने यहाँ अर्को पनि बनाइदिन्छु, 5वटा यहाँ पनि बनाइदिउँ, जति आफ्नो हातमा छ क्या, यो ट्यालेन्ट हो सर हाम्रो।
ओके, 10वटा 12वटा जति बनाए पनि भयो। हजुर हजुर हजुर
बिस्तारै बिस्तारै गर्नु। ओके सर, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर, मलाई पनि एकदम खुसी लाग्यो।
तपाईँको कुनै दिन हामी कार्यक्रममा तपाईँलाई ट्रङ्कसहित देखाउँछु।
हजुर हजुर, मैले देखाउने कि हजुर देखाउनुहुन्छ?
टङ्क टङ्क। सर मेरो के छ देखाउने, मेरो त खालि ट्रङ्कै देखिन्छ।
मैले त सबै देखाइसकेको, अब हजुरको चाहिँ हेर्नु पर्ला जस्तो।
होइन सर, मेरो त खालि ट्रङ्कै देखिन्छ, अरू केही देखिँदैन सर।
ओके,
ठिक छ सर। सरको उपस्थितिको लागि बडा खुसी लागेको छ, गर्व महसुस भएछ।
हजुर हजुर हजुर
हामी भोट गरेर धेरैलाई जिताएको थियौँ क्या सर, तर तपाईँ आफ्नो बलबुतामा जसरी उभिनुभयो, जुन तरिकाले जित्नुभयो, यसमा सिर्फ तपाईँ, तपाईँको बुवा आमाको आशीर्वाद र पुरा नेपाली जनताको माया, त्यो मात्र मिसेर तपाईँको शरीर बनेछ।
हजुर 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 हजुर
याद राख्नु होला, तपाईँको शरीर तपाईँको मात्र होइन, त्यसमा सब हाम्रो पनि शुभेच्छा मिसिएको छ के।
हजुर, नेपाल आमाको प्लस 3 करोड जनताको।
जनताको मासु हो यो, यसलाई सम्हाल्नु होला।
हजुर हजुर, ओके स्योर।
ओके सर, जाँदा जाँदै तपाईँ प्रधानमन्त्रीज्यूलाई केही सोध्न चाहनुहुन्छ? मलाई त के सोध्नुहुन्छ?
प्रधानमन्त्रीज्यूलाई सोध्नुभन्दा पनि उहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु म।
भन्नुहोस् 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 पुरा।
अब मेन चाहिँ अब हामी जुन फिटनेस एन्ड बडी बिल्डिङ चाहिँ मतलब प्रोफेसनमा हामी खेलाडीहरू यहाँसम्म बढिसकेका छौँ, यो हाम्रो जुन एसियन र वर्ल्ड मात्र चाहिँ अहिलेको नेपालको लागि उपलब्धि होइन कि योभन्दा अगाडि जति पनि खेलाडीहरू छन् होइन, यो मतलब फिटनेस एन्ड बडी बिल्डिङ लाग्ने उहाँहरूले पनि चाहिँ हाम्रो देशको लागि चाहिँ सिल्भर मेडल, ब्रोन्ज मेडलहरू, साउथ एसियनमा ब्रोन्ज मेडलहरू, सिल्भर मेडल ल्याइसकेका छन् होइन। अब फाइनली महेश महर्जनलाई आएर अहिले नेपालको नाम चिनाउनु, नेपाल आमाको नाम चिनाउनु, 3 करोड जनताको नाम उच्च राखिसकेपछि अब चाहिँ सरकारले सोच्ने बेला हो, यो फिटनेस एन्ड बडी बिल्डिङ भनेको कस्तो खालको प्रोफेसन हो त भनेर चाहिँ सोधेर, सोच विचार पुऱ्याएर गहिरो रूपमा हेरेर त्यसपछि त्यसलाई चाहिँ कुन वेमा चाहिँ लाने अब।
होइन, मलाई तपाईँको कुरा एकदमै राम्रो लाग्यो।
हजुर
अब यो कुरा चाहिँ म चाँडै नै सम्बोधन गर्छु भनेर उहाँ सोचिरहनु भएछ के।
हजुर हजुर, ए हजुर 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 हजुर, thank you sir.
Okay, thank you very much sir. All right ladies and gentleman, Mahesh Maharjan हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि लागिरहेको थियो कि मेरो पाखुरा पनि बढिहाल्यो, तर हामी आफ्नै औकातमा छु। हेर्नुहोस्, उहाँको 18 18.5 इन्चको छ पाखुरा, हाम्रो जे छ यही छ। ओके, त हाम्रो स्टिल बडीवाला मान्छे, उहाँ हेभी वेट हो, खतरनाक मान्छे, उहाँसँग कुराकानी गरेँ बडा खुसी लाग्यो। यस्तै हृष्टपुष्ट दुरुस्त रहिरहनु उहाँलाई पनि हाम्रो शुभकामना। अर्को हप्ता हामी अर्को भयङ्कर गेस्टसँग कुराकानी गर्छौँ, तबसम्म आफ्नो ख्याल राख्नुहोला। र जसरी महेश महर्जन बडी बनाउनु भएको छ यार, त्यस्तो नबन्यो भने राम्रो खाने के। ओके, संसारमा खाना नपाएर मान्छे त्यति मरेछन् जति गलत खाना खाएर मरेछ, त्यसकारण सही खाना खानु। Okay, I love you, take care, bye. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।